साहित्यकार तथा राजनीतिकर्मी नरबहादुर घर्तीको कृति यथार्थ लोकार्पण भएको छ। यथार्थको लोकार्पण कार्यक्रम नेकपा एमाले शुद्धोदन गाउँ कमिटिको आयोजनामा एक भव्य कार्यक्रमका बीच भएको हो। उक्त साहित्यिक तथा प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका उपमहासचिव तथा गुल्मी क्षेत्र नम्बर 1 पूर्व सांसद तथा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नरबहादुर घर्तीको पुस्तकबाट आम सचेत नागरिक प्रगतिशील साहित्यतर्फ तथा पार्टीका आम सदस्यहरूले समेत शिक्षा लिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै रूपन्देही इन्चार्ज लीला गिरीले पुस्तकमा आत्मनिर्भर बन्न स्वदेशी उत्पादन र कृषि क्षेत्रलाई आत्मसात गर्नुपर्नेमा पुस्तकले जोड दिएको प्रश्न पारे भने लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष तथा लेखक ऋषि आजादले पुस्तकको अन्तरीय औचित्य र आवश्यकतामा विवेचना गर्दै पुस्तकले लेखकहरूमा नयाँ उत्साह थपेको बताएका थिए। प्राध्यापक डाक्टर कपिलदेव लामिछानेले नेपालमा देखिएका वर्तमान समस्या, चुनौती र सम्भावनालाई लेखकले सूक्ष्म ढङ्गले पुस्तकमा उतारेको जिकिर गरेका थिए। कार्यक्रममा खिमलाल भट्टराई, भोजप्रसाद श्रेष्ठ, तुलसी प्रसाद चौधरी लगायत उच्च पदस्थ नेताहरूको उल्लेख्य उपस्थिति समेत रहेको थियो। गाउँ कमिटिको आयोजनामा भएको कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट शुद्धोदन गाउँ कमिटिका सभापति दामोदर पौडेल, केशव अधिकारी र रोमाकान्त अधिकारी समेत उपस्थिति रहेको थियो। उक्त भव्य साहित्यिक तथा पुस्तक लोकार्पण कार्यक्रमको अध्यक्षता भने शुद्धोदन गाउँ कमिटिका अध्यक्ष राजेन्द्र कणेलले गरेका थिए।
सुरुमै पुस्तक हात पर्दा अलिअलि पूर्वाग्रही जस्तो पनि भयो कि जस्तो मलाई लाग्छ। साह्रै गम्भीर त के लेख्नुभयो होला र नरबहादुर कँडेलले एउटा पुस्तक लेखौँ भन्नुभयो, बोलाउनु भयो, नाइ भन्न नसक्ने बानी। तर पुस्तक पढ्दै गएपछि मैले यो कार्यक्रममा अरू कारण, अरू बहाना अथवा अरू कुनै कार्यक्रम जुधेको कारणले नजाने भनेको भए मैले ठुलो गल्ती गर्दो रहेछु भन्ने अनुभव भएको छ। म फेरि पनि यो पुस्तकको प्रकाशनका लागि र यो पुस्तक मार्फत उहाँले ल्याउन खोज्नुभएको बहस, छलफल गर्न चाहनुभएका विषयहरू, हामीलाई गराउन खोज्नुभएको ध्यानाकर्षणका निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समीक्षक महानुभावहरूले यसका स्ट्रक्चरहरूको बारेमा धेरै कुराहरू बताउनु भएको छ, म त्यता प्रवेश गर्न चाहन्न। अलिअलि यो कुन विधाको हो, कुन जनराको हो भन्ने पनि प्रश्न उठ्यो। सामान्यतया एक खालको आत्मपरक निबन्ध जसलाई अलिकति आख्यानको स्वरूप दिएर यसलाई कलात्मक बनाउने कोसिस गरिएको छ। अचेल अन्तर्विधागत लेखन आम रूपमा चल्ने गरेको पनि छ। निबन्ध पढ्दा पढ्दै कथा पढाए जस्तो, कथा पढ्दा पढ्दै बिचमा कविता घुस्या जस्तो, यो खालको प्रयोगहरू पनि छन्। म अहिले त्यता जान चाहन्न। विधा के हो त्यो ठुलो कुरा भएन। ठुलो कुरा के भयो भने यस मार्फत उहाँले के कुरा उठाउनु भएको छ, ती कुराहरू कति सान्दर्भिक छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। उहाँ रूपन्देहीको भित्री भागमा रहेर सामाजिक आर्थिक रूपान्तरणमा लागिरहेको, अचेलको अलिअलि मिडियाको भाषा या अलिअलि एनजिओको भाषामा भन्यो भने भुइँ मान्छे। यसमा भुइँ मान्छेका अन्तस्करणहरू छन्, अन्तस्करणका आवाजहरू छन्। यो एक खालको विरोधाभास हुन्छ। एउटा भनाइ छ, तपाईँ घरको धुरीमा जानुभयो, चढ्नुभयो भने परसम्म देख्न सक्नुहुन्छ। अर्को भनाइ छ, माओले त्यो बिम्ब प्रयोग गर्नुभएको छ, घोडामा चढेर फुल हेर्ने भनेर। माथि माथिबाट सतही रूपमा मात्रै हेरिन्छ, फुल हेर्ने हो भनेदेखि त घोडाबाट ओर्लिनै पर्छ भन्ने पनि भनाइ छ। अलि माथिल्लो ठाउँबाट परसम्म देखिने कुरा सत्य हो कि एकदम भुइँमा रहेर यथार्थ देखिने कुरा सत्य हो? यी दुइटै आंशिक सत्य होलान्। तर म के ठान्छु भने नरबहादुर घर्ती समाज रूपान्तरणको निम्ति लागेको एउटा निष्ठावान कार्यकर्ताको हिसाबले उहाँले जे अनुभूत गर्नुभएको छ, उहाँले जे शीर्षक दिनुभएको छ यथार्थ, ती यथार्थ सम्मत छन् भन्ने म ठान्दछु। आम रूपमा खेलाउँदै जाँदा कतिपय कुराहरूमा सहमत हुन सकिएला, कतिपय कुराहरूमा असहमत हुन सकिएला। यो एउटा भुइँ मान्छेको बकपत्र जस्तो, भुइँ मान्छेको एक किसिमको अन्तस्करणको आवाज जस्तो हो। र म चाहिँ नेकपा एमालेका कमरेडहरूलाई विशेष गरेर, अरू साथीहरूले पनि पढ्नु हुँदाखेरि राम्रै हुन्छ, तर नेकपा एमालेका कमरेडहरूले यसलाई गहिरो गरी पढ्न जरुरी छ। अलिकति यसका स्ट्रक्चरहरूमा केही परिवर्तन गरियो भने यो राम्रो एउटा म्यानुअल सङ्गठकहरूका लागि, गाउँमा काम गर्ने साथीहरूका लागि एउटा राम्रो म्यानुअल, एउटा हाते पुस्तिका पनि बन्न सक्ने सामर्थ्य यसले राख्छ। म यसका लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अघि पनि चर्चा गर्नुभयो केही भाषिकाहरूको कुरा, मलाई पनि त्यसले छोयो। उहाँको लेखनीमा आञ्चलिकता छ, उहाँले केही यस्ता भाषाहरू प्रयोग गर्नुभएको छ जो अहिले धेरैलाई बिर्स्या जस्तो पनि हुँदो रहेछ। वस्याङ वस्याङ अथवा न्याक्ने, ठनास्ने, अर्थात् एकदमै जनजिब्रोका शब्दहरू मार्फत त्यसलाई साहित्यिक फ्लेभर, मूलत यो एउटा पोलिटिकल डकुमेन्ट हो, तर पनि यसलाई सहज जनताको भाषामा रूपान्तरण गरेर बोधगम्य, कर्णप्रिय र पठनीय बनाउने उहाँले प्रयत्न गर्नुभएको छ।